घर आयो साथीहरू, फाइनली घर आइसकियो। अलिकति न अलिकति फरक त पर्ने नै रहेछ क्या जहाँ पनि।
अब रुनु भएपछि यतिको मान्छेहरू पनि पर्ने रहेछ
यो चाहिँ मेरो
टुप्पीहरू छ कि छैन?
कति केजी ल्याउनु भयो मासु?
धार्ने अनि अर्को फाटो उयो पनि सक्यो नि साढे।
भात खुलाइमै।
ओ my God, कति राम्रो।
अनि हजुरहरू को को पनि घुम्न जाँदै हुनुहुन्छ गाउँतिर, घरतिर, माइततिर होइन, आफ्नो आफ्नो।
रक्सी पनि उत्रिसकेको छ है साथीहरू।
रक्सी त साह्रै। हेलो एभ्रिवान, सेवारो एन्ड नमस्ते, welcome back to my channel again. So फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ किराबारी, हाल चाहिँ बेलुवारी। अनि आज चाहिँ दसैँको पहिलो दिन विशेष, सो ह्याप्पी दसैँ, बडा दसैँको अनि दीपावलीको अनि आउँदै गरेको छठ पर्वको हजुरहरूलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। सो म चाहिँ एकदम सन्चै छु, I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो म चाहिँ आज गाउँ जान लागिरहेको छु। आज फुलपातीको दिन तपाईँहरूको गाउँमा, गाउँघरमा, स्पेसली त गाउँघरमा नै रमाइलो हुन्छ जस्तो लाग्छ। सहरकोहरू पनि सबै गाउँ गएका हुन्छन् दसैँ मान्नलाई। सो यतिखेर गाउँमा चाहिँ मासु अब राँगा काट्छ नि त फुलपातीको दिन त, अनि काटेर यतिखेर कोही कोहीहरूले त खाइराख्नु भएको होला, एकदम इन्जोय साथ मनाइराख्नु भएको होला। वर्षा दिनको चाड जसो तसो इन्जोय गरेर गर्नुपर्छ, दुःख सुख मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो म पनि गाउँ जाँदैछु, हेर्दै गर्नुहोला। अब चाहिँ एकछिन चोक गएर आउनु पर्ला।
सो साथीहरू, आज सोमबार रहेछ होइन। म चाहिँ म्याक्सीमा डुलिरहेको छु आज। हामी चाहिँ यहाँ चोक कहाँ आएको बजार म्याक्सी। मेरो मस्तानी।
सो गाइस, म चाहिँ अन्डा उसिन्दैछु अब घर जानलाई। हाम्रो राई लिम्बूको त घर जाँदाखेरि पनि यसरी गर्नुपर्छ है, काठको सेली बोक्न पर्छ साथीहरू। यो चाहिँ मैले अघि मारिसकेको थिएँ क्या, अब घर जान्छु। घाम के साह्रो विधि लागेको नि भगवान् कसम, यो घामले त पुक्लुक्कै ढाल्छ है। एक घन्टा जति मात्रै घाममा मात्रै बस्यो भने त ढलिन्छ। सो गाइज, म चाहिँ रेडी भएर निस्किसकेँ। अघि एकछिन बजार पनि गयौँ अनि हल्का सामानहरू रेडी गर्नु थियो, त्यो गऱ्यौँ। अनि मैले अस्ति देखाउँछु भनेको थिएँ नि कसको लागि हो भनेर, अनि सो फाइनली आज तपाईँहरूलाई म देखाउन लागिरहेको छु। अब यो उहाँहरूलाई दिइसकेपछि त उहाँहरूले देखाउँदैन होला सायद, त्यही भएर म तपाईँहरूलाई चाहिँ अगाडि नै देखाइरहेको।
Oh my God!
Wow, कस्तो छ साडी। यो चाहिँ मेरो भाउजूको लागि, यो जेठी भाउजूको लागि क्या। आयो कस्तो तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन कमेन्ट चाहिँ गर्नु है। फेरि कहिले कमेन्ट चाहिँ गर्दैन, गर्नु है भन्नु चाहिँ म फेरि कहिले छोड्दिनँ। सो यो चाहिँ जेठी भाउजूको लागि लगिदिएको हो। यो चाहिँ अब दिउँ भन्ने त अब सबैलाई नै लाग्छ होइन, पुऱ्याउँ भन्ने चाहिँ सबैलाई नै लाग्छ जहाँसम्म अब जति सकेको। अनि यो चाहिँ अर्को पिङ्क कलरमा, आम्बो यो सेतोमा त कस्तो राम्रो दिएको क्या। यसले चाहिँ मलाई मेरो छेउछाउमा मान्छेहरू हाँसेर हाँसेर मलाई नै हाँस उठ्यो साथी। मलाई पनि यस्तो राम्रो दिएको थियो, यसले चाहिँ ब्युटिफुल देखिरहेको थियो। यो चाहिँ मेरो कान्छी भाउजूको लागि। अनि मम्मीको लागि पनि छ कि, मम्मीको लागि चाहिँ उता नानाले बोक्नु भएको छ। नानाले चाहिँ फोनै उठाउनु भएन, त्यही भएर नानाले नै ल्याउनुहुन्छ। देखिसक्नु भयो होला होइन कसको लागि भनेर। सो यो चाहिँ स्पेसली हाम्रो भाउजूहरूको लागि, दुईजना भाउजूको लागि।
अब चाहिँ गाउँ जाने, गाउँमा रमाइलो गर्ने, तपाईँहरू पनि एकदम इन्जोय साथ मनाइराख्नु भएको होला दसैँलाई। मासु भात खाएर, अब मासु भात त अरू बेला पनि खाएको, त्यही पनि स्पेसल दसैँ भनेपछि त अलिकति अलिकति खालको हुन्छ होला माहौल जस्तो लाग्छ मलाई। सो अब हामी जान्छौँ अनि खुसीहरू पनि केराबारी आउँदैछ, केराबारी बजारमा। हाम्रो गाउँ चाहिँ बजारदेखि पनि माथि हो नि त, अनि गाउँ ए बजारमा आएर अनि सँगै भेटेर सँगै जाने। सो गाइज अब चाहिँ जान लागिरहेको छु। मेरो सामान यहाँनिर यति धेरै छ होइन, स्कुटरमा लाने हो। अनि केराबारीदेखि पनि टन्नै छ, यहाँ त छैन, यो त नर्मल, केराबारीदेखि चाहिँ अलि धेरै छ। ए मेरो यो पनि लानु, यहाँ तल दबाई किन्नुपर्ने छ, मलाई सम्झाउ है। लागेको यो चप्पल लगाएर जानु पर्ला, अलिकति जुत्ती पनि छ होइन, त्यही भएर मेरो चस्मा नै हरायो नि साथी। ए मामा कति धेरै सामान हौ।
लाग्यो हामी चाहिँ अब केराबारी मासु भात दन्काउन भन्नु।
सो गाइज हामी चाहिँ यहाँनिर केराबारी आइपुग्यौँ। अब यहाँ चाहिँ खुसीहरूलाई पर्खिँदैछु म। खुसीहरू चाहिँ कहाँ गयो त, यति ढिलो आएछ होइन, फोन गरेको पनि फोनै उठेको छैन क्या। सो त्यही भएर अब यहाँनिर हल्का काम छ, अनि कामसाम चाहिँ गरेर अनि जानुपर्ने हुन्छ साथीहरू। केराबारीको माहौल पनि एकदम बढिरहेको रहेछ, टन्न टन्न मान्छेहरू, दसैँ लागेको छ। दसैँमा त अलिकति माहौल त अलिकति अलिकति न अलिकति त फरक त पर्ने नै रहेछ क्या जहाँ पनि। तर कसम भोक लाग्यो, अघि बिहानै भएको खाएको 10 बजीतिर भोक पो लाग्यो त हौ, के भन्नु। के विधि मलाई त फसायो नि हौ, खुसीले त भुसुकै फसायो, आउँछु भनेर आएन छ क्या। म चाहिँ उसलाई पर्खेर 1 घन्टा भइसक्यो पर्खेको, तर आएकै पो रहेन रहेछ हौ। यो ठुलो जम्बुको कसरी पर्छ अरे क्यारेटको?
ठुलो जम्बो सोध्नु पर्यो।
कति अल्गो हौ तपाईँ। अब यहाँबाट चाहिँ कोसेली लानुपर्ने हुन्छ साथीहरू, सर्लक्कैसँगले होइन।
ठुलो जम्बो कसरी हो? ठुलो ठुलो 1300 1300 छवटा ग्लास पनि आउँछ अहिले।
कतिवटा पो हुन्छ? खै लानु कि नलानु, खै हेरौँ न एकचोटि, फेरि चिसो पनि हुँदैन नि त नि।
ओइ आइजा।
सो गाइज हामी चाहिँ स्कुटरलाई चाहिँ यहाँ केराबारीमै राखेर अब यतिकै जानु लागेको।
तिन खुटेमा, तिन खुटे
हातै ट्यापको अटो
अत्तोमा गएको, अत्तोमा। हाम्रो हाम्रो अर्ग्यानिक गाडी हो नि त यो।
वाइ। अनि अब दुइटै टेम्पो अनि फेरि यता उयो पनि लाँदाखेरि त अलिकति गाह्रै पर्ने भयो, त्यही भएर स्कुटरलाई चाहिँ यहीँ छोडिदिएको। मेरो स्कुटर हो यहाँ छ।
भरे म बेचिदिन्छु चोरेर तेरो
तेरो आम्बो केराबारी त दामी देखिरहेछ त होइन, हेर त।
उयो चोकमा देख न, नयाँ
ए म त केराको पो उयो राख्छ होला भनेको त ऊ त्यहाँनिर।
के अग्लो भएर चाहिँ होच्याएको क्या उसो हामीले नयाँ
ए यहाँ चाहिँ केरा राखेको भए सलिड हुन्थ्यो नि त, केराबारीमा केरा भयो भने त कस्तो दामी हुन्थ्यो होइन, खोर्सानीमा खोर्सानी जस्तै राखेको जस्तै।
हिजोको कमाएर तैँले त यही ल्याएछ झन् यता
यहाँ त कता ठाउँमै पो ल्याइपठाएछ फेरि,
कुन ठाउँ,
केही दिन आएकोले
कुन बाटो जाने हो?
कस्तो कुन बाटो
त्यहीँ छोडिँदा पनि भइहाल्यो नि तिमीहरूलाई नि।
कसलाई हौ अरू भन्छस् त जाने नि माथि नै आउने माथिदेखि काम हो घरमै जाने हो।
यसलाई कता बाजे चोक होइन, माथि हाम्रै घर जाने। सामान चाहिँ यति धेरै भयो कि साथीहरू, आम्मा
मैले किन्दै आयो चाहिँ मेरो नाम
यसले किनिदिएको सबै त्यो सामानै सामान, कति धेरै भएछ सामान त।
लुगै धेरै बोकेको।
ल है साथीहरू, हामी चाहिँ लादिको यता पनि लागेको भन्दैछ, यता पनि
यता अरे हो लाटे, यता तन्केको तन्केकै छु। भिडियो हौ।
हो त, फोटो खिच्नु न।
यस्तो बबाल देखेको छ हाम्रो। सो गाइस, म चाहिँ लागिसकेँ अब चाहिँ गाउँतर्फ। अनि यहाँ चाहिँ हल्का रात पनि पर्न लाग्यो। गेडाबारीको यो मगर खोलामा छु, घाम पनि दामी छ, यस्तो दामी भ्यू देखेको साथीहरू। आम्मामा, यस्तो वाउ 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 नाइस। क्याम्पमा गएको नि त, अनि हजुरहरू को को पनि को को जाँदै हुनुहुन्छ गाउँतिर, घरतिर, बाहिरतिर होइन, आफ्नो आफ्नो यहीँ रोकाइदियो रोकेर ल्याएको।
केटाहरू यहाँ छ होला, मलाई यहीँ राख्ने।
यहाँ बस्ने
दसैँ लागेछ है साथीहरू, पिरो पनि मजाले गाड्दै रहेछ यहाँनिर चाहिँ।
यसो बखा पुट्टुसहरू छ कि छैन?
होइन,
कस्तो तर आज मात्रै लगाएको त हौ।
फुलपातीको दिन त लाउने हो त लाठी छैन होइन?
ए मिनी
बल्ल भयो।
मिनी चाउचाउ रहेछ।
अँ मिनी चाउचाउ यता ल्याऊ। घर आइयो साथीहरू, फाइनली घर आइसकियो। के छ ह्याप्पी दसैँ सबैजनालाई।
सेन्थाम बारो
खै यो बल दाजुले के गर गर हौ, आम्मामा रक्सी पो पार्दो रहेछ त।
रक्सी पर्दैछ
राई लिम्बूकोमा त यस्तो हुन्छ, झल्किजान्छ के सबै कुरा झल्की।
त्यो चाहिँ के चाहिँ हो?
कस्तो मधुरो न मधुरो आइरहेछ।
यो के हो बोल्नु?
यो त लुगा हो।
छोड न।
त्यो दस केही भएन होला, राख्नुपर्छ नि नानी।
पिराले पिरा
होइन,
मैले एउटा झोला बोकेको थिएन र।
मुढामै बस्नु।
अँ धन्यवाद, यही चाहिरहेको थियो।
गर्दै गर्दा सुन्दै जानु त काम भयो।
औ गलो।
यहाँ गिलास पाउँछ अरे क्या यो कोकमा।
पायो।
सबैलाई थाहा भइसक्यो यो दुईको कोकमा चाहिँ गिलास पाउँछ अरे। अहिले त नि दोकान एउटा किनभने एउटै
के च्याउँदैछस्, के छ?
अनि क्यारेट किनभने
क्यारेटै छवटै।
कति आयो
अनि सबैले नि कोक मात्रै किन्छ अरे क्या अहिले।
होइन क्यारेटको छवटाको
गिलास आयो नि।
आयो उहाँ राखेको छु।
खै कहाँ यता
खै छोड त मैले त।
यो यहाँ राख्नुपर्ने,
आमा थोरा छैन केटाकेटीहरू। हजुर गिलास गिलास त मै लानु होला।
यहाँ राख्नुपर्ने
छैन नि त हाम्रोमा।
आयो बुयो कति राम्रो छ, कहाँ दिनु?
के को हाफ हाफ यस्तो हुँदैन, 50-50।
आहा कोक मात्रै तपाईँहरूलाई, कोसेली मात्रै तपाईँहरूलाई, गिलास चाहिँ मै लानु।
कसैले आएको त गिलास पनि हो नि।
आइसकेपछि भोलि खोज्न नि अब
हात नलगा, हात नलगा, हात नलगा, हात नलगा।
कति अरे यसलाई?
चपचपे नगर न, यिनीहरू चाहिँ यता तपाईँको लागि मेरो ल्याइदिनु त।
1300। कसो अरे? आमा अन्डा त टन्नै केलाइसकेको छ नि त। आमा के को मासु भैँसी?
मासु पाक्दैछ भैँसी।
अनि अब दाँत निस्केको छ भैँसीको खानु त। अघि मात्रै 750 को त ट्याब्लेटै ल्याएको छु, यहीँ छ।
हुन्छ तपाईँ जस्तो गर्नु नि, मलाई दबाई लिएर
आमा यस्तो चाहिँ हुँदैन है। म त बरु हुरुक्कै मर्छु, यस्तो चाहिँ म हुँदैन भनेको।
यहाँ मासु लभर हो क्या, तर पनि खानु नचढ्ने।
म त बरु जे पर्ला पर्ला जति कति खर्च हुन्छ गर्ने त्यस्तोमा। यहाँ मेरो त यहाँ पाइरहेको त यत्रो पाइरहेको, अहिले त गयो दबाई खाएर।
मेरो चाहिँ मेरो यहाँ गोलो गोलो छ
अब त्यो डाक्टरले चाहिँ गफ चाहिँ निकै दिएको छैन, यो खानु एकचोटि नछुटै खानु भनेको छैन, तर मैले छुट्टाएको पनि छुइनँ।
यो तलको सागरले
होइन सागरको त गफ मात्रै दियो त्यसले पनि।
अन्त तर खाइसक्यो।
हुँदैन हौ दाँतको त ठुलो।
होइन हुन्छ अरे, हुन्छ अरे, कुनै कुनै हुन्छ अरे।
उयो गएपछि आफै हुन्छ।
तर नेपालीको बानी चाहिँ कस्तो अरे भने नि, अब एकचोटि खान्छ नि तपाईँ, अब खाएपछि त अब निको हुँदै जान्छ, अहिले निको भयो भने छोडिदिन्छ अरे क्या।
छोडिदिन्छ।
हो त, हो कि होइन भन्नु त, छोड्छ नि त। त्यही भएर त्यसको डोजै पुग्दैन अरे क्या, त्यही भएर निको हुँदैन अरे।
हामीले त्यस्तो त कति खायो,
त्यही भएर म चाहिँ डोज पुऱ्याएर खाँदैछु।
खै हामीले त मैले त दबाई सबाई खानु परेन।
अब हेरौँ, यहाँ छनु चाहिँ छैन, अस्ति चाहिँ कति धेरै थियो, 15 दिन भयो रेगुलर खाएको, म छुट्याएको छैन।
यता पछाडि आएर
अन्डा केलाउँदैछन्, यसको त मिठो बास्ना आइरहेको होला हौ।
अनि खानु पर्ने त्यही हो
झोल हाल्ने होला होइन?
होइन।
कति केजी ल्याउनु भयो?
मासु।
दुई धार्नी अनि अर्को फारको फाल्टो उयो पनि 6 केजी साढे
6 केजी।
ए
मुटु कलेजो फाल्टो ल्याउनु भयो नि त। सुँगुरको मासु पनि छ नि, पछि लाएको क्या त।
सुँगुर कति केजीको छ अरे?
सुँगुर त खै कति केजीको छ अब त्यही दिन थाहा हुन्छ।
60-70 केजीको छ अरे भन्दै थियो त समातिले।
हाम्रो होला, खोरमा गएर हेर्नुपर्छ।
अँ
तिनवटा ललङ्गा चाहिँ होला कि
त्यस्तो साह्रो त नभन्नु न, तिनवटा लडाउनु
समातिले त हाम्रोमा त आमामा 60-70 केजीको छ अरे त सुँगुर, कहिल्यै नहुने, अस्ति नै एकचोटि भएको थियो, त्यहाँदेखि चाहिँ अब भएको छ अरे भन्दै थियो।
अन्त माउ छ होला कति 40 केजी जस्तो छ कि छैन
5 छ होला।
माउ।
माउ त अहिले त घट्यो होला नि माउ त।
20 केजी अरे, 20 केजीको दाममा दिनुहुन्छ, म अहिले कहिले लान्छु भन्दैछ मेचीको बुढाले ढाडोलाई।
ओके,
25, 26, 27 केजी उसले अड्काउँदैछ।
दसैँ भनेको दसैँ हो, यो त कम हो, कम कम।
सबै फ्रिजमै छ मासु, के को त
अन्त टिकटकतिर आउँछु त हौ, दसैँ लाग्यो भनेर फ्रिज खोलेर पुरा खिचेर हालिरहेको हुन्छ ड्याम्म फ्रिजमा नि।
तर यहाँ रक्सी पारेर चाहिँ साह्रै धुवाँ आयो है, यो चाहिँ अलिक भएन।
होइन, सब्जीलाई चाहिँ जाँड दिएनौ।
ओफ आमामामा कचारो धुवा, धुवाले त मेरो आँखै पिरायो। मेरो फोनमा चार्जै छैन साथीहरू, एकछिन फोन चार्जमा हाल्नु पर्ला अनि चाहिँ भिडियो कन्टिन्यू।
बारी पो मरेको त,
बिन्दियालाई के भइरहेछ?
बारे पो मरेको त, बारे नि त
के हुन्छ, दसैँ लागिरहेछ।
भन नि त, रक्सी
आमा बिन्दिया भन्दै होला यतिखेर, आमामा बिन्दिया भन्दै होला क्या। आमा
आम्मा धुवाले हेर।
गर्छु भन्ने
लु हल्ला नगर्नु न। आमामामा ल धन्यवाद।
उयो हाल्छ अनि
आयो मलाई तङ्बा सहित यहाँनिर सम्मान गरिसक्यो है।
यहाँ मासु गएको देखाउ।
ए हौ खानु खानु ल।
यहाँ ए मासु
ह्याप्पी दसैँ सबैजनालाई।
अब मेरो अब एउटा छोरा छ, एक दिन मेरो छोरालाई
म चाहिँ यहाँनिर मासुको तरकारी अनि तोङ्बा खाँदैछु है साथीहरू। तोङ्बा चाहिँ म अरू बेला खाँदिनँ, स्पेसली दसैँको लागि खाएको है।
छोरीसँग ए बोली बोलिरहेको छु।
लु हल्ला नगर्नु न बुवा अहिले।
मेरो एउटा छोरा छ, छोरालाई अब के भन्छ मेरो जितेले बाउ मरिजा भन्छ कि बाँचिजा भन्छ, अब मेरो छोरा।
मेरोमा त मुटु कलेजो मात्रै परेको क्या हौ।
पिसा गर हौ गुने बाउ पर्खाउँदैछ।
पिपा छ हौ, खै हौ माटो हुन्छ है त्यहाँ
अब मेरा छोरा एउटा छ, छोरालाई के भन्छ मेरो छोराले?
म दुईटा खाइसकेँ,
यो बोले चोकी
यहाँ छाम न अब
म त अघि
खानु नि,
मासु लिएर आएको खगिन र उयो आइपुगेको थियो र रितामे आएको थियो, उयो तुर्केसम्म मासु लिनु जाउ बारे मरि गयो अरे भनेर
खाइसकेँ अहिले मलाई। ओए यहाँ फोटो खिच त।
पसिना आएर के हुन्छ यस्तो
उड्रो कुदेर आयौँ।
के गर्दैन अरे फोटो त्यहाँबाट ठाडो गर्नुहोस् न।
तेरो बाउलाई अब के गर्छ,
रञ्जन मामा
किन त ठुलो भयो गरे किन नआएको
तेरो बाउलाई अब के गर्छ?
रञ्जन ज्ञान पुरै ढुङ्गी ढुङ्गा।
मामा
तपाईँको खाएर
अब लिम्बू भएपछि यतिको जाँड चाहिँ खानै पर्ने हुन्छ होइन साथी।
बिन्दास।
जिन्जरले चाहिँ अब आम्मामा यसले नै अब खानु खानु।
हामी सुख
छिटो त भयो।
आमा म त सुख सन्तोक पो आएको त्यस्तो
मलाई चाहिँ अलि हरहर हरहर भयो भने चाहिँ यसरी खान्छु क्या।
गरेछ।
कसको यो मेरो खै सही चाहिँ मासु होला।
अब बाबासँग जाने कोठामा ल।
ए तोङबा खानु आइज भनेको कहाँ गयो?
देखान त
टिक्लेसलाई पनि बोलाउ होला।
ढुङ्गै छ क्या हो?
नानीहरू बोलाउन बिन्दिया, यो बुढाहरूलाई दिउँ न अलिअलि, बिचराहरू यो खाओस् न तिनीहरू पनि। फोन खोसाउने बित्तिकै यिनीहरू लप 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 गर्न थाल्छ अहिले एकछिन।
ल
यिनीहरू त हुँदा हुँदा नखाने, नहुँदा खाने खालकोहरू होला।
छ है। के खाएर आइस? कोसँग सुतिस् हिजो?
यहाँको तिनवटा सेम त्यस्तै छ।
कहाँ सुतिस्? कसको घरमा?
ह्याप्पी Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
लु सबैजनाले आमामा ल दसैँ लाग्यो है साथीहरू, मासु खाँदैछन्, उता मासु पाक्दैछन्।
म चाहिँ बिरामा बसेर खोइ बिराहरू छैन नानी, बिरा लिँदा त बोजूलाई खोजेर यहीँ आदिदी ओर्छ ल यहाँ
म चाहिँ यता हड्डी
मम्मी खानु न, खानु।
ए सब साह्रो छ।
छिट्टै कराएको परेछ।
एकछिन चाहिँ खानु नि हौ, यसलाई चाहिँ बरु चिसोमा राखेर खाएको है।
अन्त नि
गुन्तीसँग ब्यालेन्स 25 रुपियाँ लागिरहेको है मेरो मोबाइल।
त्यो एकछिन त चिसै छ, एकछिन त चिसो छ नि त।
सिकाउनुपर्छ मम्मीलाई
बुझ्ने
लाटा लाटीहरूलाई त
ब्यालेन्स लागिरहेको है मेरो मोबाइल त 1 रुपियाँ छैन। फोन पनि आउनु छ जानु पनि छ।
रक्सी पनि उत्रिसकेको छ है साथीहरू। रक्सी त साह्रै थोर झरेछ त हौ, किन यति थोर नि?
चौबटेमा के गर्ने हो? तिमी जाने हो कि चौबटे?
कहाँ चाहिँ एउटा भिडियो चाहिँ स्पेसल बनाउने पर्ने छ कि।
माया गर्ने नि। अनि पसिनै सरी नि।
अनि आमा ओइ बल्दा चाहिँ त भिडियो गर्दै तोफा छ हौ, तोफा।
ओइ नानी सुत्यो?
तोफा भनेको के हो?
को त नि दबाई खुवाउनु भयो? हजुर सबै?
यहाँ एउटा महँगो उपहार छ हौ,
के हो
देखिरहेको छ हामीलाई, हामी सबैलाई देखा न।
देखिरहेछ त नि।
यो हाम्रो मम्मीको
यो? के हो नि साडी?
साडी। अब नातिको भात खुवाइमा
ए लु लु लु, ठिक ठिक,
कस्तो लाग्यो?
राम्रो छ नि।
कलर त राम्रै छ।
कलर कस्तो राम्रो छ होइन छेउमा कलर।
मन पर्यो?
देखेको हो।
ल लाएर आइहाल्नु नि।
अहिले त के के लाउनु?
मम्मीलाई मात्रै होइन भाउजूहरूलाई पनि छ।
ए हामीलाई पनि ल धन्यवाद, thank you so much.
खतम भएछ त्यसो।
Thanks. Love you. Forever.
तपाईँहरू आफै हेर्ने कि? तपाईँहरू आफै हेर्नु न।
ल हेर्ने
यी तपाईँलाई यो
हो, हामी आफै हेर्नुपर्ने,
त्यो त ट्याटुङले ल्याइदिएको है, यो चाहिँ मैले ल्याइदिएको।
आफै हेर्नुपर्ने रे हो।
लु
ल धन्यवाद हाम्रो नन्दलाई, thank you so much अरे।
धन्यवाद भन्ने।
गिफ्ट होला अरे।
लास्ट यो पनि हामीले नानीको भात खुलाइमा लाउनु पर्ने।
अँ भात खिलाइमै
ओ my God, कति राम्रो
Oh my God!
राम्रो छ। मन पर्यो?
भात खुवाइमा अरे। अनि अर्काले
अब चाहिँ तपाईँको चप्पलसँग मिल्छ कि मिल्दैन भन्नु त ठ्याक्कै नि।
मिल्छ नि, अर्काले दिएको गिफ्ट त जस्तै भए पनि मनपर्छ मलाई त।
राम्रो छ।
कस्तो गह्रौँ पो रहेछ।
त्यो भात खिलाइमा चाहिँ तपाईँलाई यस्तै हुन्छ भनेर नि अब यस्तै ल्याइदिएको होइन। अनि अब एउटै खालको के लाउनु भनेर यस्तो ल्याइदिएको क्या।
उठ्छ कि भन्दै थियो।
यो त उठ्छ मेरो अर्को खालको।
तर
मेरो लागि चाहिँ एउटा आज भैँसीको छाला खेरेको नि हौ, म कट्टु सिलाउँथेँ यार।
ए ऊ कन्डीलाई माग्नु न, मसी छाला उसले ल्या।
स्टाकोटहरू सिलाएर राख्थेँ नि त्यसको।
अब नानीलाई चाहिँ यस्तै खालको कलरको यो किनिदिनु क्या, त्यो ढाकाको ओरेन्ज अँ त्यस्तै खालको त्यो निलो कलर भयो।
अस्ति नै तपाईँले पठाएको कति राम्रो कलरको थियो।
अब तपाईँकोसँग मिलाउनु पर्यो नि त।
त्यो त राम्रो छ नि निलो कलरको त। यसको बाउलाई चाहिँ यो बाउलाई चाहिँ यो कलर छ नि।
अनि यस्तै यस्तै खालको यो ल्याउँदा पनि हुन्छ त्यो कुर्ती।
हो र, म त फेरि मोटी छु र साडीले नाइले त अनि
के मिलाउनु पर्छ नि झट्टैसँग।
यहाँ पुन्टेलाई दिनु।
सो गाइज अनि त्यही हो, हिजो अस्ति नै अस्तिको भ्लगमा मैले भनेको थिएँ क्या, यो चाहिँ हाम्रो स्पेसल हो, देखाउनु
जाँच म
स्पेसल भनेको यो पो।
हुँदैन भनेको थिएँ क्या।
के दिनु अरे?
त्यही हो क्या हाम्रो भाउजूहरूलाई ल्याइदिएको।
मैले सोचिरहेको छु पर्दाहरू रहेछ भनेर।
औ अनि पर्दाहरू त देखाएको थियो त।
अन्त म त मजाले हेरेको थिएँ नि त भिडियो नानीसँग काट्दै काट्दै हेरेको स्पेसल भनेर त झोला चाहिँ यसरी लुगाएको थियो, ल पर्दा यो अर्कै कलरको छ कि क्या हो भन्दै हेरिरहेको थिएँ क्या मैले चाहिँ।
ए ए
के सोचेँ होइन चप्पलहरू छ कि क्या हो भनेर।
आमामा ल ल ल यता चाहिँ केही भएन कि ल ल ल भन्दैछ।
मेरो जुत्ता नम्बर 1।
आयो। सो गाइज त्यही हो, दसैँ एकदम भव्य र सभ्यको साथ बितिरहेको छ, भइरहेको छ। अघि जाँड तरकारी खाइयो, अब चाहिँ भात खानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ स्लिपिङ।
कति बजिसक्यो नि त।
मोबाइल हेरेपछि त आमामामा भूतहरूलाई त पुरा इन्जोय छ नि हौ।
यसले चाहिँ मलाई कति सुहाएको थियो हौ, त्यो भिडियोमा देख्नु भएको छ त।
बुनुले यो हो कि कुन मिलाउँदै गरेको देखिरहेको थिएँ क्या मैले।
यही हो त। लास्टै सुहाएको थियो मलाई त पिङ्क कलरले।
हाम्रो कान्छीलाई सुहाउँछ त्यो कलरले।
सुहाउँछ होला।
सुहाउनु पर्ने को नि
अब सिलाउनु पर्ने हो पनि।
चोलो सिलाउनु पर्छ नि अब।
यो चाहिँ अलिक टल्किनेवाला छ।
टल्किने होला अलिक यो फाल्टो यो नै हो, यसको झन् दिउँसो घाममा झन् राम्रो देखिन्छ क्या यो।
सो गाइज, हामीले चाहिँ मजाले खाना खाइयो अनि मुख पनि धोएर आएँ म चाहिँ। अनि खाना चाहिँ यस्तो मिठो थियो, भैँसीको मासुमा सुप हालेको अनि मिठो थियो। मैले खाना खाएको चाहिँ किन देखाइनँ भने फोनमा चार्ज थिएन क्या, अघि नै घरदेखि आउँदाखेरि नै चार्जै थिएन क्या मसँग। सो त्यही भएर चार्ज हालेँ, त्यही भएर मैले त्यो देखाइनँ। सो अनि I hope हजुरहरूको दसैँ, पहिलो दसैँ एन्ड फर्स्ट दिन भनेको मैले फर्स्ट डे, के साह्रो इङ्ग्लिस पनि आउँदैन। अनि म एकदम इन्जोय साथ रमाइलो गर्नुभयो होला, मासु भात खानुभयो होला, स्पेसली त मासु भातै हो दसैँमा। फ्यामिलीहरूसँग भेट्नुभयो होला, कतिपयदेखि टाढा टाढाबाट आउनुभयो होला, कसैको छोरी चेली, कसैको अब दिदी बहिनी त त्यसको छोरी चेलीमा परिहाल्यो नि।
दिदी बहिनी
अनि अब घरदेखि बाहिर जाने होइन, अब हुन्छ नि, सबैजना आउनुभयो होला, भेटघाट हुनुभयो होला, एकदम इन्जोय मनाउनु भयो होला।
हो हजुर,
सो यति भन्दै मेरो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। यदि अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ धेरै धेरै धन्यवाद।
इन्जोय गर्नु होला हेरेर।
Do not forget, यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला साथीहरू। आजलाई त यति भन्दै आजलाई चाहिँ म लाग्न चाहन्छु, अब भोलिको भिडियोमा भेटौँ। Bye bye.